नमस्कार, स्वागत छ। आज म अप्टिक्सको पार्ट 2 भिडियो लिएर उपस्थित भएको छु। एमएससी फिजिक्स इन्ट्रान्सको केही एमसिक्यू क्वेसनहरू लिएर। पहिलो क्वेसन रहेको छ हाम्रो, light intensity depends on the के हुन्छ? Amplitude, frequency, time period or none. यसको हुन्छ एम्प्लिच्युड। दुई नम्बरमा, what changes on polarization of light, what changes on polarization of light, intensity, D नम्बरको इन्टेन्सिटी। थ्री नम्बरमा, spherical aberration can be removed by using which lens? कुन लेन्सबाट स्फेरिकल एब्रिएसन चाहिँ रिमुभ गर्न सकिन्छ? यसको हुन्छ plane convex lens. Question number 4, two sources intensity I and 4I are used in an interface of experiment. What is the resultant intensity at 5 page? 5 पेजमा रिजल्ट्यान्ट इन्टेन्सिटी कति हुन्छ? यसको सोलुसन हेरौँ। I1 कति छ? I1 equal to I, I2 equal to 4I रहेको छ। अब रिजल्ट्यान्ट इन्टेन्सिटी निकाल्दाखेरि I resultant equal to I1 I2 plus 2 cos phi अनि I1 into I2, यो फर्मुला भयो। I1 छ I, I2 4y, 4I, 2 cos भने cos कतिमा? फाइमा भनेको छ। फाइ भनेको pi phase, I1 I into 4I, 5I plus cos 180 degree भनेको minus cos, so minus 2 2 into I बाहिर आयो, 5 माइनस 2 जा 4I भनेपछि यसको कति भयो? I। Option number कति? Resultant option number A. Question number 5, frequency of radio waves corresponding to 10 meter wavelength भनेपछि 10 मिटर वेभलेन्थ भएको रेडियो वेभको फ्रिक्वेन्सी कति हुन्छ? यसको पनि सोलुसन। वेभलेन्थ कति छ? लेम्डा इक्वल टु 10 मिटर छ, फ्रिक्वेन्सी इक्वल टु what, अनि सी इक्वल टु कति हुन्छ? 3 into 10 to the power 3 into 10 to the power 8 meter per second. अब फ्रिक्वेन्सी निकाल्दाखेरि फ्रिक्वेन्सी इक्वल टु के हुन्छ? सी बाई लेम्डा। सी भनेको 3 into 10 to power 8, lambda भनेको 10, माथि 8वटा 10 त चल एउटा भनेपछि एउटा क्यान्सल भएपछि 7वटा रह्यो, 3 इन्टु 7 अनि फ्रिक्वेन्सीको हर्ज। कति नम्बरको छ अप्सन नम्बर? अप्सन नम्बर हाम्रो रहेछ C number. Question number 6, two waves having intensity 25 ratio 4 produce interference, the ratio of the maximum to minimum intensity भनेपछि म्याक्सिमम र मिनिमम इन्टेन्सिटीको रेसियो कति हुन्छ? यसको सोलुसन, I1 is to I2 कति रहेको छ? 25 is to 4। अब यसमा I1 equal to 25 के सपोज गरौँ, I2 equal to 4 के सपोज। ओके, अब म्याक्सिममको लागि म्याक्सिमम इन I maximum भनेको I1 plus I2 को होल स्क्वायर और यसमा I1 plus I2 2 into I1 into I2, यसलाई सोल्भ गर्दाखेरि त्यसपछि I1 छ कति? 25 के, I2 4 के, 2 into I1 25 के इन्टु 4 के। अब 25 9 29 के, एउटा 2 भयो, भित्रबाट एउटा 5, एउटा 2 र एउटा के, दुईवटा रहेको छ। सो कति भयो? 29 के प्लस 3 10, 10 3 20, 20 के बराबर कति भयो? 49, 49 के। अब I maximum भइसक्यो। I मिनिममको लागि के भयो? I minus I1 minus I2 को होल स्क्वायर। यसको के हुन्छ? सेम 25 के माइनस माइनस यो हुन्छ माइनस 20 के, यसमा हेर्नु न यो माइनस हुन्छ भनेपछि यताबाट निस्कथ्यो भने 20 के अनि 4 के प्लस 4 के भनेपछि कति भयो? 25 29 माइनस 29 के माइनस 20 के इक्वल टु 9 के। अब रेसियो I1 into के अरे I maximum to I minimum equal to कति छ? 49 के बाई 9 के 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 क्यान्सल भनेपछि 90 49 रेसियो 9 भनेपछि अप्सन नम्बर कति छ हाम्रो? अप्सन नम्बर सी रहेको छ। Thank you so much.